गुड इभिनिङ है साथीहरू, गुड इभिनिङ। ल, आज चाहिँ हाम्रो नयाँ च्याप्टर फेरि सुरु हुन्छ है। नयाँ त के भन्यो, पुरानै छ, तर त्यसको चाहिँ हाम्रो होइन एमओएचपीको चाहिँ ओर्गानोग्राम थियो बाँकी होइन, त्यो चाहिँ बाँकी आज हामी पढ्छौँ। ल, सबभन्दा पहिला एमओएचपी है, एमओएच अहिले पी भनेको छैन, MOHP, Ministry of Health and Population। ल, Ministry of Health and Population, MOHP। ल, एमओएचपीको स्थापना कहिले भएको छ भन्नुहोस् त? एमओएचपीको स्थापना कहिले भएको छ, कमेन्ट गर्नुहोस् प्लिज। ल, एमओएचपीको स्थापना कहिले भएको छ? 1956 है, 1956 एडीमा चाहिँ स्थापना भएको छ। 2011 विक्रम सम्वतमा चाहिँ स्थापना यसको भएको छ है। अब यसमा चाहिँ एमओएचपी भनेको apex body of health care system होइन, मतलब स्वास्थ्यमा होइन सबभन्दा माथिल्लो निकाय भनेको चाहिँ हाम्रो यही रहेको छ, एमओएचपी है। ठिक छ, एमओएचपी सबभन्दा स्वास्थ्यको चाहिँ माथिल्लो निकाय रहेको छ है, एमओएचपी। अर्को चाहिँ एमओएचपी छ नि, के भन्छ भने एमओएचपीमा होइन पाँचवटा डिभिजन, पाँचवटा डिभिजन, ठिक छ, यसमा सेन्टर छैन। त्यस्तै के भन्छ भने एउटा युनिट है र 22वटा सेक्सन, सरी 16वटा सेक्सन रहेको छ है, 16वटा सेक्सन रहेको छ है। एमओएचपीमा चाहिँ पाँचवटा डिभिजन, एउटा युनिट र अर्को चाहिँ के भन्छ भने पाँचवटा डिभिजन, एउटा युनिट र अर्को चाहिँ 16वटा सेक्सन रहेको छ है। ठिक छ। ल, छुटेको छैन, भर्खर सुरु भएको छ। ल, टिप्दै गर्नु है, आजको यो टिप्नुहोस्, अलि एक्स्ट्रा पढाइ हुन्छ है, त्यही भएर अलिकति टिप्नु होला है, सबैजना टिप्नुहोस्, टिप्नुहोस्, टिप्नुहोस् सबैजना। ल टिप्नुहोस् त। ल टिप्दै गर्नु, एकैछिन वेट है। ल ल, यहाँसम्म त ठिक छ साथीहरू। ल, एमओएचपीमा जम्मा पाँचवटा डिभिजन र एउटा युनिट र कतिवटा सेक्सन रहेको छ? यो 16वटा सेक्सन रहेको छ है। अब त्यसको चाहिँ हामी ओर्गानोग्राममा हेर्दाखेरि होइन, यसमा ओर्गानोग्राम बनाउनु, ठिक छ, त्यसमा सेक्सन पनि आइहाल्छ होइन, सबै कुरा आइहाल्छ, त्यही भएर यसको चाहिँ ओर्गानोग्राम बनाउनु। ल, अनि पाँचवटा के भन्छ भने डिभिजन कसरी भयो, 16वटा सेक्सन कसरी भयो होइन, त्यो चाहिँ सबै यहाँ आउँछ। ल हुन्छ, लास्टतिर जिकेको क्लास हुन्छ। ल, एमओएचपी है, एमओएचपीमा होइन यस्तो एरो दिएर है, यस्तो एरो दिएर चाहिँ 5 डिभिजन लेख्नु। ल, मेटेर म लेख्छु, त्यही भएर चाहिँ यसमा 5 डिभिजनको यहाँ कुरा गर्छु है। ल, पाँचवटा डिभिजनको नाम पहिला लेख्नुहोस् त, पाँचवटा डिभिजन है, ठिक छ, पाँचवटा division, Policy Planning and Monitoring Division है, Policy Planning And monitoring division. ल, Policy Planning and Monitoring Division। ल, एमओएचपीमा जम्मा पाँचवटा डिभिजन छ। एउटा फर्स्ट डिभिजनको नाम के भयो? Policy Planning and Monitoring Division, ठिक छ। त्यस्तै दोस्रो नम्बरमा हेल्थ कोअर्डिनेसन डिभिजन, ठिक छ। दोस्रो नम्बरमा आएको छ हेल्थ कोअर्डिनेसन डिभिजन। ल, हेल्थ कोअर्डिनेसन डिभिजन। तपाईँहरू अलिकति ठुलो कपीमा होइन लेख्नु, म त मेटेर पनि लेख्न सक्छु यहाँ होइन। ल, एक नम्बरमा Policy Planning and Monitoring Division, त्यस्तै Policy Planning and Monitoring Division, त्यस्तै हेल्थ कोअर्डिनेसन डिभिजन। अर्को 3 नम्बरमा Quality Assurance and Regulation Division है, क्वालिटी एसुरेन्स, ठिक छ। ल, तेस्रो नम्बरमा हेर्नुहोस् त, Quality Assurance and Regulation Division भनेर भन्छ है, एन्ड रेगुलेसन डिभिजन, ठिक छ। तिनवटा भयो। चौथो, ल चौथोमा Population Management Division, Population Management Division। ल, एमओएचपी को चाहिँ अहिले हामी डिभिजनहरू पढ्दैछौँ है। एमओएचपीमा जम्मा पाँचवटा डिभिजन हुन्छ। एक नम्बरमा Policy Planning and Monitoring Division, Health Coordination Division, Quality Assurance and Regulation Division, Population Management Division। अर्को चाहिँ जुन हाम्रो लास्टमा चाहिँ 5 नम्बरमा रहेको छ होइन, जसलाई भन्छ एडमिनिस्ट्रेटिभ डिभिजन है, एडमिनिस्ट्रेटिभ डिभिजन। आज जीके आइक्यू पढाउने सरको चाहिँ होइन एउटा के भन्छ भने बाजे मरेको छ नि, त्यसको चाहिँ आज लास्ट काम छ है, सभाको भोज छ होइन। सरले भन्नुभयो टाइम भ्याउँछ भने सर म लास्ट पिरियड लिन्छु, भ्याएन भने म भोलिदेखि कन्टिन्यू गर्छु होइन। त्यही भएर आज नभए पनि होइन भोलिदेखि हुन्छ है। अब सरले भन्नुभयो कि लास्टतिर यदि भ्यायो भने मलाई म लिन सक्छु सर, आजदेखि भनिदिएको छु, सूचना हालिसकेको छु भने लिन्छु, तर अब हेर्नु न होइन लास्टतिर लिन सक्छ। हुन्छ, जीके आइक्यू हुन्छ है, जीके आइक्यू टेन्सन तपाईँ नलिनु न। ल, पोलिसी प्लानिङ मोनिटरिङ डिभिजन। ल सुन्नुहोस् त, हाम्रो पाँचवटा डिभिजन यहाँ छ है। एमओएचपीमा जम्मा पाँचवटा डिभिजन रहेको छ। एउटा डिभिजनको नाम छ Policy Planning and Monitoring Division, अर्को छ हेल्थ कोअर्डिनेसन डिभिजन, अर्को छ पपुलेसन म्यानेजमेन्ट डिभिजन, अर्को छ Quality Assurance and Regulation Division, अर्को छ एडमिनिस्ट्रेटिभ डिभिजन भनेर चाहिँ जम्मा पाँचवटा डिभिजन रहेको छ है। कतिवटा डिभिजन रहेको छ? पाँचवटा डिभिजन है। यही पाँचवटा डिभिजनमा हाम्रो जुन सेक्सन छ नि, ल यसमा 16 सेक्सन, जुन 16वटा सेक्सन छ नि, ल हेर्नुहोस् यसैको सेन्टरहरू छ। हेर्नुहोस् त, एक नम्बरमा छ Policy Planning and Management Division छ नि, यसैमा चारवटा सेक्सन हुन्छ है। सुन्नुहोस् त, यहाँ एकदमै क्लियर छ नि साथीहरू, क्लियरसँग बुझ्नुहोस् है। फेरि पछि गएर चाहिँ यस्तो मैले अहिले एमओएचपी लेखेको छु, Ministry of Health and Population, Ministry of Health and Population भन्ने हुन्छ होइन। यसमा जम्मा पाँचवटा डिभिजन, 16वटा सेक्सन र एउटा युनिट हुन्छ, हामीलाई थाहा छैन, इमर्जेन्सी एन्ड डिजास्टर युनिट भनेर चाहिँ हुन्छ, त्यसको म पछि नाम लेखाउँछु। अहिले हामीलाई पढ्नुपर्ने तपाईँले यसको ओर्गानोग्राम सोधिन्छ भने एमओएचपी को भने के के लेख्ने होइन, ओर्गानोग्रामबाट पाँचवटा डिभिजन निकाल्ने। यो पाँचवटा डिभिजनमा Policy Planning and Monitoring Division एउटा भयो, त्यस्तै हेल्थ कोअर्डिनेसन डिभिजन दुईवटा भयो, पपुलेसन म्यानेजमेन्ट डिभिजन तिनवटा भयो, Quality Assurance and Regulation Division चारवटा भयो र एडमिनिस्ट्रेटिभ डिभिजन गरेर जम्मा पाँचवटा डिभिजन भयो। यो एमओएचपी को डिभिजन छ। यो कसको डिभिजन छ साथीहरू?
एमओएचपीमा जम्मा कतिवटा डिभिजन हुन्छ त? पाँचवटा। कुन कुन डिभिजन हुन्छ? Policy planning and monitoring division, health coordination division, quality assurance division, population management division र एडमिनिस्ट्रेटिभ डिभिजन है। ल, अब यसमा सेक्सन है, जस्तै अब तपाईँको, जस्तै अब हाम्रै गाउँपालिकामा पहिला अध्यक्ष हुन्छ, त्यसको उपाध्यक्ष हैन, त्यसको तल वाडाध्यक्षहरू हुन्छ नि। त्यस्तै अब हेर्नुहोस्, यसको जुन चाहिँ मेन त तपाईँको डिभिजन यो भयो हैन। डिभिजनमा चाहिँ पनि के हुन्छ, policy planning and monitoring division छ नि, यसमा जम्मा चारवटा सेक्सन हुन्छ है। यसमा जुन छ नि 4 सेक्सन हुन्छ, चारवटा सेक्सन हुन्छ यसमा है। ल, पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा कतिवटा सेक्सन हुन्छ? चारवटा सेक्सन हुन्छ। त्यो सेक्सनको हामी नाम लेख्दै जाने है। पोलिसी एन्ड प्लानिङ सेक्सन भनेर हुन्छ एउटा है, policy and planning section. ल, पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा एउटा सेक्सनको नाम के भयो? पोलिसी एन्ड प्लानिङ सेक्सनको नाम छ। एउटा सेक्सनको नाम के भयो? पोलिसी एन्ड प्लानिङ सेक्सन भनेर भयो हैन। अर्को मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन, अर्को सेक्सनको नाम छ मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन। ठिक छ, दुईवटा भयो। यो चारवटा सेक्सन हुन्छ नि यसमा, यसमा जम्मा चारवटा सेक्सन, चार सेक्सन मैले लेखिदिएको छु यहाँ। यो नलेख्नु पर्ने है, यो लेख्नु पर्दैन, डाइरेक्ट तपाईँले सेक्सन बुझ्नको लागि मैले चारवटा सेक्सन लेखिदिएको छु, नाम लेखे पनि हुन्छ हैन। ल, पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा जम्मा चारवटा सेक्सन हुन्छ। एउटा सेक्सनको नाम भयो पोलिसी एन्ड प्लानिङ सेक्सन, त्यस्तै 2 नम्बर सेक्सनको नाम छ मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन, 3 number सेक्सनको नाम छ क्युरेटिभ सर्भिस एन्ड एजुकेसन है, curative service education and research section है, क्युरेटिभ सर्भिस। 3 नम्बरमा छ curative service and curative service education है। ल हेर्नुहोस् त, curative service education and research section भनेर हुन्छ है, एन्ड रिसर्च सेक्सन। ल भयो। ल, पोलिसी एन्ड प्लानिङ के भन्छ, पोलिसी एन्ड प्लानिङ सेक्सन भयो एउटा। त्यस्तै 2 नम्बरमा मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन भयो, 3 नम्बरमा curative service education and research section भयो। अर्को चाहिँ 4 नम्बरमा हाम्रो है लास्टमा रहेको छ Ayurveda and alternative medicine section, Ayurveda and alternative है, Ayurveda and alternative, Ayurveda and alternative medicine section. ल, यो जम्मा चारवटा सेक्सन चाहिँ यसमा रहेको छ। ल, ध्यान दिएर सुन्नुहोस् त साथीहरू, क्लियर छ नि? एकचोटि पुनः बुझ्नुहोस् है। एमओएचपीमा जम्मा 5वटा डिभिजन हुन्छ, 16वटा सेक्सन हुन्छ र एउटा युनिट हुन्छ है। 5वटा डिभिजनको नाम याद गर्ने, 5वटा डिभिजनको नाम policy planning and monitoring division. 1 नम्बरमा के छ? Policy planning and monitoring division. 2 नम्बरमा छ हेल्थ कोअर्डिनेसन डिभिजन, 2 नम्बरमा के छ? Health coordination division. 3 नम्बरमा quality assurance and regulation division, 3 नम्बरमा quality assurance and regulation division. त्यस्तै 4 नम्बरमा पपुलेसन म्यानेजमेन्ट डिभिजन, 4 नम्बरमा छ पपुलेसन म्यानेजमेन्ट डिभिजन। 5 नम्बरमा एडमिनिस्ट्रेटिभ डिभिजन। अब हेर्नुहोस्, जस्तै अब तपाईँको यतातिर हेर्दाखेरि हैन, यसमा जम्मा चारवटा सेक्सन भयो है। यो पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा जम्मा कतिवटा सेक्सन भयो? चारवटा। एउटा पोलिसी प्लानिङ सेक्सन, अर्को भयो मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन, अर्को भयो curative service education and research section, त्यस्तै अर्को छ Ayurveda and alternative medicine section भनेर चाहिँ चारवटा सेक्सन रहेको छ है। कतिवटा सेक्सन रहेको छ? चारवटा सेक्सन रहेको छ।
ल ठिक छ, यो चारवटा सेक्सन। त्यसपछि म यसको सेक्सन लेख्छु है, हेल्थ कोअर्डिनेसन डिभिजनको सेक्सन लेख्छु, त्यसपछि यसको सबैको सेक्सन लेख्छु है। तपाईँ त यहाँ क्लासिफिकेसन गर्नुभएको होला नि, अथवा तपाईँको कपीमा आउँदैन भने पाँचवटा डिभिजनमा एक नम्बरमा पोलिसी प्लानिङ मोनिटरिङ, फेरि तल दुई नम्बरमा यो, तिन नम्बरमा यो, चार नम्बरमा यो, पाँच नम्बरमा यो लेखिदिनु होइन। त्यसपछि यसको सेक्सनमा है, पोलिसी प्लानिङ मोनिटरिङको जम्मा चारवटा सेक्सन, तल दिएर एक नम्बरमा होइन पोलिसी प्लानिङ सेक्सन, दुई नम्बरमा मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन, तिन नम्बरमा curative service education and research section, त्यस्तै Ayurveda and alternative medicine section भनेर चाहिँ चारवटा लेखिदिनु है। ठिक छ। ल एकजना ग्रुपमा सेयर गरिदिनु त लिङ्क, एकजना ग्रुपमा लिङ्क सेयर गरिदिनु। ल अब म अर्को हेल्थ के भन्छ भने हेल्थ कोअर्डिनेसन अथवा सबभन्दा सर्ट भनेको तपाईँको यो दुईवटा छ। पपुलेसन म्यानेजमेन्टको सेक्सन लेखिहाल्नु अलि सर्ट छ। ल यो म मेट दिन्छु है। पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा जम्मा चारवटा सेक्सन छ, policy and planning section, monitoring and evaluation section, curative service education and research section, Ayurveda and alternative medicine section भनेर जम्मा चारवटा सेक्सन यसको भयो है। यसको सेक्सन हामी पढ्यो। ल अब पपुलेसनको यहाँ अलि दुईवटा मात्र हुन्छ यसमा। भर्खर सुरु भएको छ है। के भयो तपाईँको सुनिलजी? पढाइ बेलामा एक मिनट किन भन्नुहोस् त, के भयो सुनिलजी? भएन लेख्नको लागि भन्नुभयो एक मिनट। ए भयो कि भएन? फास्ट त छैन, फास्ट त छैन नि। ल ल त हाम्रो पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा होइन यो सेक्सन लेख्नु भएन, चारवटा सेक्सनको नाम लेखिहाल्नु। पोलिसी एन्ड प्लानिङ सेक्सन, ल एक नम्बरमा के थियो? Policy and planning section. Fast लेख्नुहोस्, पोलिसी एन्ड प्लानिङ सेक्सन। त्यस्तै दुई नम्बरमा थियो monitoring and evaluation section, monitoring and evaluation section. Policy and planning section, monitoring and evaluation section, दुईवटा सेक्सन त यसै नामबाट छ होइन, दुईवटा भयो। त्यस्तै तिन नम्बरमा छ है curative service education, curative service education, curative service education, तिन नम्बरमा curative service education and research section, curative service education and research section. त्यस्तै चार नम्बरमा Ayurveda and alternative medicine section, Ayurveda and alternative medicine section, Ayurveda and alternative medicine section. ल अब म यसमा पपुलेसन म्यानेजमेन्टमा यहाँ तल छ हेर्नुहोस् त, पपुलेसन म्यानेजमेन्टमा जम्मा होइन यसमा जम्मा टु सेक्सन हुन्छ है। कतिवटा सेक्सन हुन्छ यसमा? जम्मा दुईवटा सेक्सन हुन्छ है। ल यहाँ म लेख्दैछु दुईवटा सेक्सनको नाम। ल पपुलेसन म्यानेजमेन्ट डिभिजनमा जम्मा कतिवटा सेक्सन हुन्छ? दुईवटा सेक्सन। ल छिटो गर्नु छिटो है। ल एक नम्बरमा population management and information section, population management and information section. ल भयो, एक नम्बरमा के भयो? Population management and information section, एउटा सेक्सनको नाम भयो है, population management and information section, population management and information section. ए ठुलो छैन यहाँ तपाईँले लाइनैले छ कि यहाँ ठाउँ छैन, त्यही भएर त त्यहाँ म्यानेज गर्नुपर्छ नि। ल पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनमा जम्मा चारवटा सेक्सन लेख्यो होइन।
जहाँ लेखे पनि यसमा क्रमशः हुँदैन है, जहाँ लेखे पनि त्यो हुनुपर्छ। त्यस्तै अब मैले पपुलेसन म्यानेजमेन्ट डिभिजनको चाहिँ दुईवटा सेक्सन हुन्छ। हेर्नुहोस् यहाँ दुईवटा सेक्सन, यो नलेख्ने, बुझ्नको लागि यसमा चारवटा, यसमा दुईवटा भनिदिएँ होइन। दुईवटा एउटा भयो population management and information section है। के छ? Population management and information section. त्यस्तै अर्को छ gender equality and inclusive section. अर्को छ gender equality and inclusive section, gender equality and inclusive section. यो दुईवटा सेक्सन रहेको छ यसमा। ल, यो दुईवटा सेक्सन लेख्ने। पपुलेसन म्यानेजमेन्ट डिभिजनमा जम्मा दुईवटा सेक्सन रहेको छ, population management and information section, ठिक छ। एकदमै यो त सोधेको छ, प्रदेश नम्बर 1मा यही सोधेको छ नि, एचएलाई पनि सोधेको छ, अहेबलाई पनि सोधेको छ। अर्गनाइजेसनल स्ट्रक्चर, यो एमओएचपीको अर्गानोग्राम भनेर चाहिँ तपाईँलाई सोधेको होला, अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन भनेर क्वेसन आउँछ होइन। अथवा एमओएचपीको अर्गानोग्राम सोध्यो भने अर्गानोग्राम the MOHP होइन, त्यो सोध्यो भने त झन् इजी भयो होइन। नत्र तपाईँलाई घुमाएर यसमा क्वेसन के सोधिन्छ भने यसमा अर्गनाइजेसनल फङ्सनल स्ट्रक्चर भनिदिन्छ है। अर्गनाइजेसनल एन्ड के भन्छ भने ल, त्यही भएर एउटा भयो पपुलेसन त यो बढी सोध्दैन तपाईँलाई, के सोध्छ भने डिओएचएस वाला सबभन्दा बढी सोध्छ है। डिओएचएस वाला, एमओएचपी अलि माथिल्लो लेभललाई सोध्छ, यो चाहिँ डिओएचएसको चाहिँ हामीलाई सोध्छ है। ल, पपुलेसन म्यानेजमेन्ट डिभिजनमा चाहिँ दुईवटा section, population management information section भयो, अर्को gender equality and inclusive section. छिटो लेख्नु है, ठाउँ छैन, टाइम छैन है, त्यही भएर छिटो लेख्नु। ल साथीहरू छिटो लेख्नु। लेख्नुभयो? यसमा जम्मा चारवटा सेक्सन, त्यसपछि यसमा दुईवटा सेक्सन है। पपुलेसन म्यानेजमेन्ट डिभिजनमा दुईवटा सेक्सन, त्यो सेक्सनको नाम के रहेको छ? Population management and information section. त्यस्तै अर्को छ gender equality and inclusive section, gender equality and inclusive section. ल, अर्को यसमा चाहिँ के रहेको छ? ल, दुईवटाको भयो। अब म यो मेट्दैछु है। भयो, भयो कि भएन? यो लेख्नुपर्छ है, नोटमा छैन त्यही भएर लेख्नुपर्छ यो है, यादै गर्नुपर्छ। यो एचआर स्टाफमा चाहिँ बढी ध्यान दिनु होला। हुन त चाहिँ अहेबलाई पनि सोधिसकेको छ होइन। ल, अब चाहिँ म अर्को है यतातिरको हेल्थ कोअर्डिनेसन डिभिजनको चाहिँ सेक्सनको कुरा गर्दैछु है। हेल्थ कोअर्डिनेसन डिभिजनको जम्मा होइन, यसमा चारवटा सेक्सन हुन्छ, त्यो सेक्सनको कुरा गर्दैछु। ल, ल, यसमा चारवटा कति कल गर्दैछ ल, यसमा जम्मा चारवटा सेक्सन हुन्छ है, चार सेक्सन, यसमा पनि चार, यसमा पनि चार, र पपुलेसनमा कति थियो? जम्मा दुईवटा सेक्सन थियो है। ल, अब यसमा चाहिँ हेल्थ कोअर्डिनेसन डिभिजनमा provincial and local coordination section है, provincial and local coordination section, coordination section भन्नुको मतलब लोकल लेभलसँग प्रदेश लेभलसँग होइन कोअर्डिनेसन गरेर चाहिँ हिँड्ने सेक्सन एउटा छुट्टै छ होइन। Provincial and local coordination section भनेर छ है। लोकल एन्ड के भन्छ provincial and local coordination section एउटा भनेर छ है। अर्को छ मल्टी सेक्टरल कोअर्डिनेसन सेक्सन है, multi sectoral coordination section, multi sectoral coordination section, ठिक छ दुई नम्बरमा। त्यस्तै तीन नम्बरमा है, लेख्दै गर्नु फास्ट। 3 नम्बरमा Development support coordination section, development support है, Development support coordination section, coordination development support coordination section चाहिँ एउटा रहेको छ, तीनवटा भयो है। Development support and coordination section रहेको छ, Development support and coordination section रहेको छ। ल अर्को लास्टमा है, लास्टमा चाहिँ पब्लिक कोअर्डिनेसन इन्फर्मेसन सेक्सन है, लास्टमा छ पब्लिक, ठिक छ, कोअर्डिनेसन एन्ड इन्फर्मेसन सेक्सन। ल public coordination and information section. अब तपाईको कपीमा त्यहाँ त ठुलो ठाउँ हुँदैन, तल माथि गरेर लेख्नु होला है। यस्तो लेखिदियो भने झन् राम्रो होइन, तर तल माथि लेखे भने जस्तै अब हेल्थ कोअर्डिनेसन सेक्सन छ भने यसमा स्ल्यास दिएर होइन, 2 नम्बरमा हेल्थ कोअर्डिनेसन सेक्सन, त्यसपछि स्ल्यास दिएर चारवटा सेक्सन, तल 1 2 3 अथवा ABCD गरेर चाहिँ ए नम्बरमा, बी नम्बरमा, सी नम्बरमा, डी नम्बरमा गरेर तपाईँ यो सेक्सनको नाम लेख्न सक्नुहुन्छ हैन, तल माथि गरेर पनि लेख्न सक्नुहुन्छ। तल सुन्नुहोस् त, पोलिसी प्लानिङ एन्ड म्यानेजमेन्ट सेक्सनमा हैन, पोलिसी प्लानिङ एन्ड म्यानेजमेन्ट डिभिजनमा, पोलिसी प्लानिङ एन्ड म्यानेजमेन्ट division जम्मा के भन्छ 5वटा डिभिजन थियो हैन। Policy planning and management division यहाँ मैले मेट दिएको छु, पपुलेसन म्यानेजमेन्ट डिभिजन थियो हैन। अर्को डिभिजनको नाम छ हेल्थ कोअर्डिनेसन डिभिजन, अर्को नाम छ quality assurance and regulation division, अर्को छ एडमिनिस्ट्रेटिभ डिभिजन। जम्मा 5वटा डिभिजन हुन्छ। यसमा जम्मा 4वटा सेक्सन, पपुलेसन म्यानेजमेन्ट डिभिजनमा पनि 2वटा सेक्सन थियो र हेल्थ कोअर्डिनेसनमा जम्मा 4वटा सेक्सन जुन यहाँ छ हेर्नुहोस् त, Provincial and local coordination section, प्रदेश र स्थानीय तहसँग कोअर्डिनेसन गरेर चाहिँ समन्वय गरेर चाहिँ हिँड्ने सेक्सन रहेको छ। त्यस्तै multi sector coordination section, multi sector भनेको धेरै संस्थाहरूसँग, जस्तै अब मानौ कि विदेशी संस्थाहरू आइएनजिओबाट, एनजिओबाट हैन, अरू मल्टिपल सेक्टर संस्थाबाट चाहिँ कोअर्डिनेसन गर्ने एउटा छुट्टै चाहिँ के रहेको छ भने सेक्सन रहेको छ है। त्यस्तै अर्को छ public coordination and information section, पब्लिकलाई पनि कोअर्डिनेट गरेर इन्फर्मेसन दिने सेक्सन छुट्टै रहेको छ। त्यस्तै अर्को छ development support and coordination section, development गर्ने अरू प्रोग्रामलाई सपोर्ट गर्ने प्रकारको पनि एउटा सेक्सन रहेको छ है। त भन्नुको मतलब हेल्थ कोअर्डिनेसन डिभिजनमा जम्मा 4वटा सेक्सन रहेको छ, Provincial and local coordination section, त्यस्तै पब्लिक कोअर्डिनेसन इन्फर्मेसन सेक्सन, अर्को मल्टी सेक्टर कोअर्डिनेसन सेक्सन, अर्को छ डेभलपमेन्ट सपोर्ट कोअर्डिनेसन सेक्सन गरेर जम्मा यो हेल्थ कोअर्डिनेसन डिभिजनमा चाहिँ जम्मा 4वटा सेक्सन रहेको छ। ठिक छ। हेल्थ कोअर्डिनेसन सेक्सनमा डिभिजनमा कतिवटा सेक्सन रहेको छ? 4वटा। ल भयो। तलमाथि गरेर लेख्दा पनि हुन्छ है साथीहरू। तलमा यो लिखितको लागि इम्पोर्टेन्ट छ, लिखितमा सोध्छ, यो लिखितको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ है। ल ठिक छ। हेल्थ कोअर्डिनेसन डिभिजनमा 4वटा section, provincial and local coordination section, public coordination information section, multi sector coordination section, development support and coordination section गरेर 4वटा सेक्सन रहेको छ। ठिक छ। ल अब चाहिँ यतातिर तपाईको एडमिनिस्ट्रेटिभ छ, अर्को चाहिँ क्वालिटी एसुरेन्स है। क्वालिटी एसुरेन्स है, सबभन्दा पहिला एडमिनिस्ट्रेटिभको लेखिहाल्नु, यो तल छ हैन क्लासिफिकेसनमा। ल यसमा पनि जम्मा 4वटा सेक्सन हुन्छ है, 4वटा सेक्सन। ल कतिवटा सेक्सन छ एडमिनिस्ट्रेटिभमा? एडमिनिस्ट्रेटिभमा चाहिँ क्वेसन कसरी सोध्छ, ओर्गानोग्राम अफ एमओएचपी है, organogram of MOHP, organogram of Of MOHP, एमओएचपी को अर्ग्यानोग्राम, ठिक छ। The organogram of MOHP, ठिक छ। अहिले हामी के पढ्दैछौँ साथीहरू, क्वेसनै थाहा भएन कि क्या हो? अर्ग्यानोग्राम अफ एमओएचपी हामी पढ्दैछौँ है। अर्ग्यानोग्राम अफ एमओएचपीमा जम्मा 5वटा डिभिजन, 16वटा सेक्सन र एउटा युनिट पर्छ। 5वटा डिभिजनमा पपुलेसन के भन्छ, policy planning and monitoring division, health coordination division, quality assurance and regulation division, administrative division र अर्को मैले मेटेको छु यहाँ हैन, लेखाएको छु अगाडि, पपुलेसन म्यानेजमेन्ट डिभिजन गरेर जम्मा 5वटा डिभिजन हुन्छ। यसको पनि 4वटा सेक्सन मैले लेखाइदिएँ, पपुलेसन म्यानेजमेन्टको पनि 2वटा सेक्सन लेखाइदिएँ, हेल्थ कोअर्डिनेसनको पनि 4वटा सेक्सन लेखाइदिएँ। अब चाहिँ एडमिनिस्ट्रेटिभमा पनि 4वटा सेक्सन हुन्छ भने बुझिहाल्नु र लेख्नु है। एडमिनिस्ट्रेटिभमा जम्मा कतिवटा सेक्सन? 4वटा। पर्सनल एडमिनिस्ट्रेसन सेक्सन एउटा हुन्छ, पर्सनल एडमिनिस्ट्रेटिभ सेक्सन, एडमिनिस्ट्रेसन सेक्सन। ल, पर्सनल एडमिनिस्ट्रेसन सेक्सन एउटा हुन्छ, ठिक छ। एक नम्बरमा के भयो? पर्सनल एडमिनिस्ट्रेसन सेक्सन, ठिक छ। त्यस्तै 2 नम्बरमा हुन्छ फाइनेन्सियल एडमिनिस्ट्रेसन सेक्सन। यो पैसाको कारोबार गर्ने हैन, कार्यक्रम सञ्चालन कसले गर्छ? यसले हैन। फाइनेन्सियल एडमिनिस्ट्रेटिभ सेक्सन। ल, फाइनेन्सियल एडमिनिस्ट्रेटिभ सेक्सन यो चाहिँ पैसाको कारोबार जति पनि कार्यक्रम हुन्छ नि त्यो यसको हुन्छ है, फाइनेन्सियलको, फाइनेन्सियल एडमिनिस्ट्रेटिभ सेक्सन। के भयो 2 नम्बरमा? Financial administrative section. अर्को छ लिगल सेक्सन। ल, 3 नम्बरमा के भन्छ भने लिगल सेक्सन। र अर्को 4 नम्बरमा म यही लेखिदिन्छु है, 4 नम्बरमा, 3 नम्बरमा भयो लिगल सेक्सन। यो क्रमशः नलेखे पनि हुन्छ, जुन ठाउँमा लेखे पनि भयो। त्यस्तै अर्को छ आन्तरिकवाला है, internal administrative section, internal administrative section. जम्मा 4वटा सेक्सन रहेको छ है यसमा। ल एकचोटि पुनः सुन्नुहोस्, एडमिनिस्ट्रेटिभ डिभिजनमा चाहिँ जम्मा कतिवटा सेक्सन? 4वटा। एडमिनिस्ट्रेटिभ डिभिजनमा जम्मा कतिवटा सेक्सन रहेको छ? 4वटा section. Personnel administrative section, financial administrative section, legal section, internal administrative section गरेर चाहिँ 4वटा सेक्सन रहेको छ, ठिक छ। Personnel administrative section, financial administrative section, internal administrative section र लिगल सेक्सन भनेर चाहिँ जम्मा 4वटा सेक्सन भयो। एडमिनिस्ट्रेटिभ सेक्सनमा जम्मा कतिवटा, एडमिनिस्ट्रेटिभ डिभिजनमा जम्मा कतिवटा सेक्सन भयो? 4वटा सेक्सन। ल लेख्नुभयो। अब लास्टमा छ क्वालिटी एसुरेन्स रेगुलेसन डिभिजनको। ल ठिक छ। अब क्वालिटी वालाको म लेख्छु यहाँ। ल क्वालिटी वालाको यसमा दुईवटा सेक्सन रहेको छ। ल यसको क्वालिटी एसुरेन्स एन्ड रेगुलेसन डिभिजनमा चाहिँ दुईवटा सेक्सन रहेको छ।